नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनु सुरु गरौं आजका खास प्रस्तुतिहरू। लोड सेडिङका मतियार चोर रहेछन् कर्मचारी, कतिन्जेल हो यस्तो ब्रह्मलुट र मनपरी। र गुणस्तरहीन काम ठेकेदारको लापरवाही, स्थानीयको गुनासो कसले गर्ने कारवाही। लोड सेडिङको मारमा रहेका राजधानीवासीले यति बेला राहत पाएका छन्। लोड सेडिङको अन्त्य भएको छ। त्यस्तै विगतमा कसरी लोड सेडिङ हुन्थ्यो भनेर जनताले जान्न पनि चाहे। हिजोको लोड सेडिङको कारण खोज्दै जाँदा विद्युत प्राधिकरण भित्र नै जनतालाई अँध्यारोमा राख्ने गिरोह संलग्न रहेको पर्दाफास भयो। विद्युत चुहावट र लोड सेडिङको कारण खोज्दै जाँदा त राष्ट्र सेवक हौं भन्दै तलब भत्ता खाने प्राधिकरणका कर्मचारी नै विद्युत चोर्ने र लोड सेडिङ गराउने धन्दामा लागेको फेला पर्यो। विद्युत चुहावट गराउने उद्योग र व्यवसायीलाई कमिसन खाएर कम रकमको बिल बनाउने 16 जना कर्मचारी पक्राउ परेपछि यो रहस्य बाहिर आएको छ। राजस्व स्वाहा बनाउने, प्राधिकरणलाई घाटा लगाउने, जनताको घर अँध्यारो बनाउने करतूत लौ हेर्नुहोस्।
यति बेला टक अफ the town भएको छ विद्युत चुहावट गर्ने र मिटरमा उठेको भन्दा कम शुल्कको बिल बनाएर ग्राहकसँग पैसा असुल्ने विद्युत प्राधिकरणका कर्मचारी पक्राउ परेको खबर। आइतबार महानगरीय प्रहरी अपराध महाशाखाले विद्युत प्राधिकरणका बाहलवाना 9 जना कर्मचारी, केही पूर्व कर्मचारी सहित 7 र अन्य गरी 16 जनालाई पक्राउ गरी सार्वजनिक गर्यो। पक्राउ पर्नेमा बालाजु प्राधिकरणका सुपरभाइजर सुमन श्रेष्ठ, पूर्व मेन्टेनेन्स टलक बहादुर कार्की, विद्युत प्राधिकरण हेटौँडाका कर्मचारी महादेव प्रधान लगायतका छन्। त्यसै गरी उद्योग कल कारखानाका सञ्चालक पनि पक्राउ परेका छन्। प्रहरीले गोकर्णेश्वरका मञ्जुश्री खानेपानी पानी फ्याक्ट्रीका सञ्चालक कुमार लामा, गौशाला स्थित मिठाई पसल सञ्चालक तपन घोष, नक्सालका कपास व्यापारी परवेज अलाम र अनामनगर स्थित रामेश्वर मिठाई पसल सञ्चालक रमेश चुडाललाई पनि पक्राउ गरेको छ। अनामनगरको रामेश्वर मिठाई पसलमा झण्डै 50,000 को बिजुलीको बिल उठेकोमा मिटर रिडरले रिडिङ गरेर गएको केही दिनमै अर्का कर्मचारी त्यहाँ पुगे र सञ्चालक रमेश चुडालसँग बार्गेनिङ गरे। त्यसपछि 10,000 को बिल बनाए, उल्टो मिटर घुमाए, बिल अनुसारको मिटरमा अङ्क मिलाए। बाँकी 40,000मा 20,000 साउलाई छुट दिएर 20,000 कर्मचारीले गोजीमा हाले अनि मिटरको सिल समेत खोलेर नयाँ टाँचा ठोकिदिए। त्यस्तै कुमार लामाले गोकर्णेश्वरमा सञ्चालन गरेको मञ्जुश्री खानेपानी फ्याक्ट्रीमा झण्डै 94,000 रुपैयाँको बिजुलीको बिल उठ्यो। त्यहाँ पनि मिटर रिडिङ गरेको केही दिनमा नै प्राधिकरणको बालाजु स्थित कार्यालयका सुपरभाइजर सुमन श्रेष्ठ पुगे अनि श्रेष्ठले करिब 13,000को बिल बनाइदिए, मिटरको अङ्क घटाइदिए अनि बाँकी रकम आधा खल्तीमा हाले, आधा साउलाई छुट दिए। अन्तत प्रहरीले श्रेष्ठलाई यसरी नै बार्गेनिङका लागि गएका बेला बालाजुबाट पक्राउ गरेपछि उनको ठगीको धन्दामा पूर्ण विराम लाग्यो। उनी गए प्रहरीको खोरमा। श्रेष्ठले चढ्ने बा 5 6 34 51 नम्बरको गाडी पनि प्रहरीले नियन्त्रणमा लियो।
मिटर चाहिँ अल्टर गर्ने प्राविधिकहरू छन्। 4 जना त्यो कारखानाहरू चलाउने व्यवसायीहरूको रूपमा छन् र अर्को 12 जना चाहिँ यो मिटर रिडरहरू, जसले ठाउँ ठाउँमा गएर मिटर रिडर र यो जुन प्राविधिकहरूसँग मिलेर सिलबन्दी गर्ने, मिटर अल्टर गर्ने, मिटरलाई घुमाउने कममा लैजाने, कम बिलिङ गरिदिने, रातभरि चलायो कुनै उहरूमा कल कारखानाहरूमा चलायो भने त्यो पुरै अन्यत्र चाहिँ लोड सेडिङ हुन जाने र फोकटमा चोरीको रूपमा विद्युत चोरी जति पनि गरेको छ यो अवस्थाहरूमा अहिलेसम्मकोमा खुल्न आएको तथ्यबाट काठमाडौँमा विशेष गरेर हेटौँडामा समेतमा बाट अपरेट गर्ने गरेको पाइएको छ।
हो, यसरी नै विगत 12 वर्षदेखि विद्युत प्राधिकरणकै कर्मचारीको एउटा गिरोहले यसरी उद्योग र विभिन्न घरहरूमा मिटर बिगारेर उद्योगसँग महिनै पछि कम्तीमा 25,000 देखि 3 लाख रुपैयाँसम्म उठाउने गरेको तथ्य बाहिर आएको छ। उनीहरूले 10 वर्ष अघिदेखि नै मिटर बिगारेर मासिक रूपमा रकम उठाइरहेको तथ्य प्रहरीको अनुसन्धानबाट उजागर भएको छ। हेटौँडा कार्यालयका कर्मचारी प्रधानले हेटौँडाको हटियामा शिवम सिमेन्टको मिटर बिगारेर मासिक रूपमा रकम उठाएको आरोप लागेको छ। सुपरभाइजर श्रेष्ठको साथबाट प्रहरीले मेसिन बिगार्ने उपकरण समेत बरामद गरेको छ। महाशाखाले 1.5 वर्ष अघि राजधानीमा पेट्रोल पम्प बिगारेर ठगी गर्ने पम्प सञ्चालकलाई पनि यसरी नै पक्राउ गरेको थियो। हो, यस्ता छन् हाम्रा मुलुकमा राष्ट्रसेवक भनिएका कर्मचारी अनि राज्यलाई यसरी हरियो घाँसमा लुकेको सर्प जसरी डसिरहेका छन्।
बिजुली चोरीमा ठूला उद्योगी, व्यापारी र विद्युत प्राधिकरणका कर्मचारीहरू नै संलग्न भएको, महिनाको 10-12 लाख रुपियाँ तिर्नुपर्ने उद्योगी व्यापारीले 50,000 रुपियाँ मात्र तिरे हुने बनाइएको र यस्तो चोरीबाट वार्षिक 9 अर्ब रुपियाँ भन्दा बढी प्राधिकरणको आम्दानी गुमेको सार्वजनिक भएको छ। बिजुली चोरीमा संलग्न उद्योगी र कर्मचारीको तस्बिरसहित सम्पत्ति सार्वजनिक गर्नुपर्छ र उनीहरूलाई थुनामा राखी मुद्दा चलाइनु पर्दछ। यसअघिका प्राधिकरणका प्रमुख, ऊर्जा सचिव र ऊर्जा मन्त्रीहरूलाई पनि छानबिनको घेरामा ल्याइनु पर्दछ।
को चाहिँ जबसम्म चाहिँ पूर्ण छानबिन भइसक्दैन, पूर्ण अनुसन्धान भइसक्दैन, त्यस्तो विषय अहिले भन्न सकिने अवस्था आउँदैन। र यदि अपराधमा कोही संलग्न छ भनेदेखि अवश्य पनि चाहिँ राम्रो प्रकारको अनुसन्धान, राम्रो क्वालिटीको अनुसन्धान हुँदाखेरि त्यो चिजहरू आउने नै छ। र अवश्य पनि अब सानो सानो विद्युत चोरीमा त एकजना दुईजना मात्रै संलग्न हुन सक्छ, जहाँ चाहिँ लाखौं करोडौंको चाहिँ विद्युत चुहावट भएको हुन सक्छ, त्यस्ता चिजहरूमा संलग्नता छैन भनेर भन्न सकिने अवस्था पनि रहँदैन।
अहिले मुलुकमा 26% विद्युत चुहावट भइरहेको छ। त्यसैले हामीले लोड सेडिङको मार खेपिरहेका छौं। त्यसमध्ये 16% कर्मचारीकै मिलिमतोमा चोरी भइरहेको छ। 1% मात्र विद्युत चुहावट हुँदा प्राधिकरणलाई 1 करोड़ भन्दा बढीको घाटा लाग्छ। हो, यसरी नै जनतालाई अँध्यारोमा राखेर राष्ट्रसेवक हौं भन्ने कर्मचारीहरूले यस्तो बदमासी गरिरहेका छन्। अनि यस्ता कर्मचारी भएपछि कसरी जनताले सुविधा पाउने, कसरी राज्यले आर्थिक समृद्धि हासिल गर्ने, कहिले मुलुक उँभो लाग्ने? जनताको सेवा गर्छौं, मुलुकको भलाइ गर्छौं भन्दै जनताले तिरेको करबाट तलब भत्ता खाएर यस्तो अपराध गर्नेलाई कानुनी कटघरामा उभ्याउनै पर्छ, तह लगाउनै पर्छ, कडा सजाय हुनै पर्छ। अनि यस्तो काम कहाँ कहाँ भइरहेको छ, थप निगरानी बढाउनै पर्छ। मुलुक हाँक्ने र स्थायी सरकार भनिएका कर्मचारीहरूको यस्तो काम छ भने कसरी पाउने जनताले सुविधा? अब यस्ता कर्मचारीहरूलाई राजनीतिक संरक्षण र सोर्स होइन, कारबाहीको दायरामा ल्याउनै पर्छ, कडा भन्दा कडा सजाय हुनै पर्छ। अनि मात्र यस्तो चुहावट रोकिएला, विकृति रोकिएला। अब यस्ता कर्मचारीलाई त पाता फर्काउनै पर्ला नि, नपर्ला र।
पुरपार र छोपछाप विकास निर्माणको ठेकेदारी कामले हैरान बनाएको छ। कमसल र गुणस्तरहीन निर्माण सामग्रीको प्रयोगले विकास निर्माणको काम धराप बनिरहेको छ। विकास निर्माणको जिम्मा लिएर ठेकेदारहरू कसरी राम्रो काम गर्ने भन्दा पनि कसरी कमाउ धन्दा चलाउने भन्ने दाउमा हुन्छन्। प्रसङ्ग हो नवलपरासीको गण्डकमा निर्माण भइरहेको गुणस्तरहीन ठोकरको। आर्थिक अनियमितता गर्दै ठेकेदारले कम गुणस्तरको निर्माण सामग्री प्रयोग गरेपछि स्थानीयदेखि सर्वसाधारण सबै जिल्ल परेका छन् र यसको विरोधमा उत्रिएका छन्। वर्षेनी करोडौं रकम छुट्याएर ठोकर निर्माण गरिए पनि महिना दिन पनि टिक्दैन। यस्तो छ ठेकेदारी काम गर्ने। विकास निर्माणको काममा किन यस्तो मन पर्यो?
नारायणी नदी अन्तर्गत नवलपरासीको गण्डकमा निर्माण गरिएको यो ठोक्कर वर्षैपछि यसरी नै निर्माण गरिन्छ अनि एक वर्ष पनि नटिकी भत्किन्छ, नदीले कटान गर्छ। प्रत्येक वर्ष यसरी भारत सरकारको सहयोगमा निर्माण हुने ठोक्कर गुणस्तरहीन रहेको भन्दै सांसद र स्थानीयले आपत्ति जनाएका छन्। 5 र 16 नम्बरको ठोकर निर्माणमा ठेकेदार र प्राविधिक अनुपस्थित रहेको, कमसल निर्माण सामग्री प्रयोग गरिएको र आर्थिक अनियमितता गरिएको उनीहरूको आरोप छ। भारत सरकारले वर्षेनी करोडौं रकम छुट्याएर ठोकर निर्माण गरे पनि गुणस्तरहीन रहेका कारण दीर्घकालीन नभई सधैँ यसरी ठोकर भत्किने भन्दै सांसदहरूले समेत विरोध जनाएका छन्।
र काम हेर्दाखेरि अब काम सन्तोषजनक, यहाँको लोकल मान्छे सन्तोषजनक भन्दैछन्, तर मेरो आफ्नो चित्त बुझेको छैन। उसमा जिम्मेवार मान्छे भएर यहाँ काम गराउनु पर्ने र काम गर्दाखेरि जुन यहाँ नाबालक बालकसँग काम गराउने छ त्यो पनि एउटा कानुनभन्दा एकदम विरोधमा छ र काम अझ पनि यो सन्तोषजनक छैन।
तीनवटा ठेकेदारले ठोकर र नोजको सीसी ब्लक ढलान गरिरहेका छन्, तर प्राविधिक मापदण्ड पूरा नगरी बोरामा बालुवा भरेर बनाएको जग र त्यसमाथि सीसी ब्लक ठडाएर बनाएको ठोकर 2 महिना पनि टिक्दैन। बोरा कुहिएर पानीले बालुवा बगाउँदा ठोकर ढल्ने गरेको छ। गण्डकबाट नदीजन्य पदार्थ समेत निकास गर्न नपाइने भए पनि ठेकेदारले त्यहीँको गिटी बालुवा, ढुङ्गा र मिस्कट प्रयोग गरिरहेका छन्। तर न ठोकर निर्माणमा कुनै अनुगमन छ, न त अवैध ढुङ्गा गिटी बालुवाको उत्खनन गरेकोमा रोक्ने विषयमा जिल्ला विकास समितिले चासो देखाएको छ, न त स्थानीय प्रशासन बोल्छ।
त बाहिरबाट मटेरियल ल्याएर गर्नुपर्छ, जहाँबाट दिन्छ सरकारले तोकेको ठाउँबाट ल्याएर दिनुपर्छ। यो अन्यत्र जथाभावी निकाले पनि ठिक छैन। कहीँ खाल्टो हुन्छ, कहीँ होचो हुन्छ। त्यसले गर्दा आएको बर्खाको बेलामा यहाँका मतलब यो नदीलाई, यो गण्डक क्षेत्रलाई त्यो प्रभावित गर्छ। त्यही हो।
त्यति मात्र कहाँ हो र, ठोकर निर्माणमा बाल श्रम पनि प्रयोग भइरहेको छ। नेपाल भारतको सम्झौता अनुसार नारायणी नदी अन्तर्गतको गण्डकको सम्पूर्ण निर्माण कार्य भारत सरकारले गर्नुपर्ने सम्झौता छ। तर भारतले नेपालसँग समन्वय नगरी वर्षेनी केही न केही संरचना निर्माण गरे पनि त्यो ठेकेदार पोस्ने काम मात्र भइरहेको छ। भारत सरकारले दिएको अनुदान लाखौं र करोडौंको भए पनि काम भने भएको छैन। भएको कामको हालत पनि यस्तो छ। हो, हाम्रो छिमेकी भारतको हेपा प्रवृत्ति भनौं या नेपाल सरकारले समन्वय गर्न नसकेको। प्रत्येक वर्ष बाढीको जोखिममा जनता पर्छन्। जमिन नदीले जति कटान गर्छ, तर करोडौं लगानी भनिए पनि यस्तो छ अवस्था। न हामी भएको सदुपयोग गर्न जान्दछौ, न दिएको अनुदान व्यवस्थापन गर्न सक्छौ। यस्तो विडम्बना छ। जसले जे गरिदिए पनि मुख दर्शक बन्ने हाम्रो प्रवृत्ति छ। यस्तो भएन उस्तो भएन भन्ने, तर बेलैमा पहल नगर्ने, गुणस्तरहीन काम हुँदा र आफ्नो मुलुकका जनतालाई मर्का पर्दा पनि सम्झौता अनुसारको काम नगर्ने भारतीय पक्षसँग कुरा गर्न चुकिरहेको छ नेपाल सरकार अनि खुट्टा लुलो बनाइरहेको छ। होइन भने किन यस्तो केटाकेटीको खेल जस्तो विकासको काम हुँदा पनि मुख फोर्न नसकेको हो नेपाल सरकारले? स्थानीयको प्रश्न छ सिंहदरबारमा बस्नेहरूलाई किन यस्तो मौनता सरकार?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।